डोटीको आदर्श गाउँपालिकाका अध्यक्ष टेकबहादुर रोकायाले विकास निर्माणको कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। शनिबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष रोकायाले शिक्षा, स्वास्थ्य, सडक, कृषि, खानेपानी, रोजगारीमूलक तथा सिपमूलक तालिम लगायतका क्षेत्रमा लगानी गर्ने बताउनु भएको हो।
हाम्रो चाहिँ कृषि, यी क्षेत्रहरूलाई प्राथमिकता दिँदै अब नयाँ त्यो ठाउँमा विशेष गरी अब यो खानेपानीको साह्रै समस्या भएको क्षेत्र हो। त्यसैले एउटा अलिकति चेन्ज गरौँ, केही कुराहरू विकासका कुराहरू पहिलेको जमानामा उनी कुराहरू हुन्थे, आज पनि तिनै कुराहरूमा जाँदा त्यति उपयुक्त हुँदैन भने यसलाई परिवर्तन गरेर अलि
गाउँपालिकामा सबैभन्दा बढी समस्या रहेको खानेपानीको समस्या समाधानका लागि बृहत खानेपानी योजना बनाई वितरण गर्ने गाउँपालिकाको योजना रहेको छ। 5 वर्षभित्र विकास निर्माणसँगै समृद्ध गाउँपालिकाको रूपमा स्थापित गर्ने अध्यक्ष रोकायाले प्रतिबद्धता व्यक्त गर्नुभयो।
का कुराहरू भयो, स्वास्थ्य शिक्षाका कुराहरू भए, अब रोडहरू प्राय सबै ठाउँमा सबै वडामा मानिसहरूलाई आवत जावत हुने किसिमले बाह्रै महिना त्यो सोच राखेका छौँ। केही वडाहरूमा त्यो पुरा पनि भइसकेको छ र एउटा वडा मात्र अब अहिलेका लागि रोडले नछुवाएको एउटा मात्र वडा छ, त्यसलाई पनि आगामी वर्षमा छुने योजना बनाएका छौँ हामीले। त्यो अब
खानेपानीको समस्या भोगिरहेका गाउँपालिकावासी खानेपानी आउने भएपछि हर्षित बनेका छन्।